तपाईँले?
धन्यवाद सरलाई एकदमै प्रश्नको लागि। र विशेष गरिकन not I but Christ Ministries चाहिँ हामीले हुन त म सेवाकाई गरेको लगभग अहिले 10 वर्ष जस्तो भयो, निरन्तर रूपमा म सेवाकाईकै दौरानमा छु। र अहिले पछिल्लो समयमा जब पहिलो लकडाउन भयो, पहिलो लकडाउन भइसके पछाडि चाहिँ पहिलो लकडाउनको फेजमा चाहिँ हामी जुम सङ्गति गरिराखेका थियौँ। अनि मसँग जुम सङ्गति गर्दाखेरि जोडिँदै गर्दाखेरि बिहान बेलुका प्रार्थना भइरहेको थियो। हुँदै गर्दाखेरि चाहिँ तपाईँको साइप्रसबाट दुईजना दिदीहरूले चाहिँ ग्रहण गर्नुभयो, येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। अनि त्यस पछाडि अब त्यहाँनिर मलाई एउटा के जिम्मेवारी भयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई मैले अब ख्रीष्टमा हुर्काउनु पर्ने भयो होइन, एउटा आत्मिक अभिभावक जस्तो। एजमा मभन्दा उहाँहरू धेरै ठुलो भए पनि तर एउटा स्पिरिचुअल वेमा चाहिँ म उहाँहरूको एउटा अभिभावक जस्तो त्यहाँनिर भएँ। त्यस पछाडि मैले अब कसरी गर्ने के गर्ने त्यति बेला मसँग पनि आइडियै भएन। अनि त्यस पछाडि चाहिँ यो not I but Christ भन्ने चाहिँ एउटा किताब छ हाम्रो, जो चाहिँ अहिले नेपालीमा ट्रान्सलेट भएको छ। अनि त्यसपछि यो किताबभित्र भएको कुराहरू चाहिँ जुन चाहिँ क्रिस्चियन जीवनको लागि हामी क्रिस्चियन जीवन जिउँदाखेरि हरेक दिनको जीवनमा चाहिँ हामीले जीवन जिउने शैली चाहिँ कस्तो हुनुपर्छ त भन्ने कुराहरू चाहिँ त्यहाँभित्रको मलाई एकदमै राम्रो लागेको थियो, जसले मेरो हृदय छोएको थियो। अनि मैले त्यो दिदीहरूलाई चाहिँ दुईजनाबाट मैले चाहिँ एउटा अनलाइनको माध्यमद्वारा चाहिँ उनीहरूलाई मैले सिकाउनलाई सुरु गरेँ। अनि उहाँहरूको जीवनमा एक प्रकारको त्यो आशिषको कुराहरू आउन थाल्यो। र त्यस पछाडि चाहिँ अनि मैले बिस्तारै चाहिँ अनलाइनबाटै ट्रेनिङहरू मैले त्यहाँनिर चाहिँ दिएँ। अनि त्यस पछाडि चाहिँ अनि एउटा यसलाई चाहिँ मिनिस्ट्रीको रूपमा चाहिँ इस्टाब्लिस गरेँ, जो चाहिँ not I but Christ Ministries भनेर चाहिँ मैले स्थापित गरेँ। यो मिनिस्ट्री चाहिँ त्यसरी चाहिँ खासमा सुरुवात भएको हो।
त्यसो भए आज जुन एक समारोहबीच तपाईँहरूले यो मिनिस्ट्रीले निर्माण गरेको जुन एउटा क्रिस्चियन म्युजिक भिडियो छ तपाईँले रिलिज गर्नुभयो, यो तपाईँहरूको मिनिस्ट्रीको एउटा थिम सङ नै हो?
हजुर। हजुर हजुर। हजुर, यो अब हाम्रो मिनिस्ट्रीको
यसलाई कसरी लिने, थिम सङको रूपमा लिने कि यहाँले आराधनाको गीत भनेर भन्नुभएको छ होइन?
हामीले चाहिँ यसलाई खासमा अब यो हाम्रो मिनिस्ट्रीको थिम चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ एउटा थिम सङको रूपमा पनि यसलाई हामीले लिन्छौँ। तर अब हामीले बेसिकल्ली चाहिँ खासमा बनाउन चाहिँ हामीले आराधनाको गीत, यो चाहिँ वर्सिपको लागि, किनकि यो एउटा स्लो प्याटर्नमा भएको कारणले गर्दाखेरि चाहिँ अघि पछि पनि हामीले आराधनामा चाहिँ यो गीत चलाउन मिल्ने तरिकाले चाहिँ हामीले चाहिँ शब्द त गलाती 2:20 नै भइगयो, हामीले सङ्गीत चाहिँ त्यही अनुसारको चाहिँ हामीले यसलाई निर्माण गरेका छौँ।
गलाती 2:20 छन्, तर यही पदलाई नै तपाईँले म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्ने कुरालाई तपाईँले किन लिनुभयो? यसको पछाडिको रहस्य के छ अथवा कारण के छ सुनौँ न।
धेरै यो not I but Christ मिनिस्ट्रिजको हाम्रो मेन तपाईँको यो पद नै गलाती 2:20 पद, यहीबाटै हामीले मिनिस्ट्री सुरु भएको हो। पहिलो नम्बरमा त त्यो भयो। दोस्रो नम्बरमा चाहिँ अब म होइन तर ख्रिस्ट भन्ने बित्तिकै अब एक प्रकारको अब हामी क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि चाहिँ ख्रिस्ट हामीभित्र जिउँदै गर्दाखेरि चाहिँ यसले पार्ने प्रभावहरू कस्तो छ र म आफैभित्रै जिउँदाखेरि यसले पार्ने प्रभाव चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ अब यो पदलाई हामीले व्याख्या गऱ्यौँ भने पावलको जीवनद्वारा पनि हामी धेरै कुरा त्यहाँनिर चाहिँ पाउन सक्छौँ। ऊ आफै जिउँदाखेरिको अवस्था कस्तो थियो र येशू ख्रिस्टलाई उसले आफ्नो जीवनमा राखिसके पछाडि जिउने अवस्था कस्तो छ त भन्ने कुरा चाहिँ हामीले त्यो पदमा पाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यो पद चाहिँ हरेक विश्वासीको जीवनमा चाहिँ प्रयोग हुनुपर्छ। किनभने भन्दाखेरि चाहिँ आज हामी धेरैचोटि मिनिस्ट्री बढिराखेको छ, चर्च बढिराखेको छ, त्यसपछि मानिसहरू चाहिँ मैले गर्दाखेरि मैले गर्दाखेरि भन्ने तरिकाले भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो आँखाले धेरै मण्डलीहरू फुटेको र धेरै मण्डलीहरूको त तपाईँको के भन्छन् अब त्यो इतिहासै सकिएको पनि हामीले देखिराखेका छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो पदद्वारा चाहिँ एउटा गीतको माध्यमद्वारा चाहिँ मान्छेको जीवनमा चाहिँ जब जब गीत गुनगुनाइन्छ यो गीतले चाहिँ म होइन तर ख्रिस्ट जिउनुपर्छ है, म होइन तर ख्रिस्ट म भित्र हुनुपर्छ है भन्ने कुराले चाहिँ मान्छेको जीवनमा रूपान्तरण ल्याउँछ भन्ने तरिकाले चाहिँ एउटा मान्छेको गीतद्वारा चाहिँ मान्छेलाई यो कुरो मेमोराइज होस् भन्ने तरिकाले चाहिँ खासमा हामीले चाहिँ यो बाटो चाहिँ हामीले अपनाएको हो। खासमा
तपाईँले राम्रो कुरा उठाउनुभयो। संसारभरि अहिले नेपाली क्रिस्चियन मण्डलीहरूको वृद्धि विकास भइराखेको छ, नेपालमा मात्र होइन, संसारभरिका नेपाली भाषीहरू बिचमा होइन।
हजुर हजुर संसारभरि नै। हजुर
जहाँ जहाँ जान्छौँ, जहाँ हामी पुग्छौँ, जहाँ पास्टरहरूसँग हामी कुराकानी गर्छौँ, कोही न कहीँ कुनै न कुनै प्रकारले चर्चहरू स्प्लिट भएको हामीले सुनिराखेका छौँ।
हजुर हजुर
यस्तो अवस्थामा यो गीतले अब स्प्लिट भइराखेका, हुन लागेका नहुन्, हाम्रो प्रार्थना छ, कामना छ होइन। यो गीतले चाहिँ केही सन्देश दिन्छ अथवा अब मण्डलीहरू फुट्ने छैनन्, अब हामी के अरे म होइन तर ख्रिस्ट हाम्रो केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने केही सन्देश हो?
एक्ज्याक्टली हो। होइन हामीले
यसले केही सकारात्मक सन्देश ल्याउला मण्डलीमा?
हजुर यो हामीले एउटा एकदमै राम्रो कुरा हजुरले गर्नुभयो। संसारमा अहिले संसारको सबैभन्दा बढी वृद्धि भइरहेको नै मण्डली हो, हामीलाई थाहा छ होइन। अनि अब मण्डली वृद्धि त भइराखेको छ, तर कस्तो प्रकारले वृद्धि भइरहेको छ यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त होइन। कोही मान्छेले चाहिँ आफ्नै तरिकाले चाहिँ म गर्न सक्छु भनेर आफ्नै बलमा गरेको छन् भने त केही क्षणको लागि मात्रै हो।
तर अब साँच्चीकै ख्रिस्टलाई हामीले केन्द्रबिन्दु बनायो भनेदेखिलाई चाहिँ जति पनि तपाईँले स्प्लिटको कुरा गर्नुभयो होइन, त्यो चाहिँ के भइरहेको छ भनेर भन्दा हामीले सिधा अर्थमा देख्छौँ कि जुन प्रकारको समस्याहरू आइरहेको छ त्यो चाहिँ व्यक्तिगत कारणले, उसको कारणले गर्दाखेरि आइरहेको छ। जसले चाहिँ अब त्यो समस्या भइरहेको छ उसको कारणले, किनकि ख्रिस्टलाई भन्दा उसले आफूलाई प्राथमिकता दिन थालिसके पछाडि चाहिँ समस्या हुने जुनै पनि ठाउँमा त्यही हो। किनभने भन्दा हाम्रो परमेश्वरलाई पहिलो प्राथमिकता दियौँ भने त हामी कुनै पनि कुरामा चुक्दै चुक्दैनौँ, यो त 100% ग्यारेन्टी छ। तर जब हामी ख्रिस्टभन्दा माथि उठेर केही कुरा गर्न सुरु गर्छौँ न त अनि हाम्रो बिस्तारै सबै कुरा चाहिँ अब सिद्धिनलाई सुरु गर्ने हो। त्यही कारणले गर्दाखेरि चाहिँ
तर तपाईँको त्यो पृष्ठभूमि पनि होइन सङ्गीतको, तर सङ्गीतद्वारा नै, गीतद्वारा नै अब नेपाली मण्डलीलाई एकीकृत गर्नुपर्छ, बलियो बनाउनुपर्छ र ख्रिस्टको शरीर निर्माण गर्नुपर्छ भन्ने किन लाग्यो तपाईँलाई?
होइन, अब
किनकि तपाईँको त सङ्गीत ब्याकग्राउन्ड होइन, गायक होइन, सङ्गीतकार पनि होइन, रचनाकार पनि होइन तपाईँ
होइन होइन, एकदमै होइन। हजुर, एकदमै धन्यवाद। र
त पास्टर हुनुहुन्छ होइन?
हजुर, म पास्टर सेवाकाई गर्छु, तर मलाई कता कता अलिकति यो सङ्गीत क्षेत्रमा चाहिँ अलिकति अब केही गर्नुपर्छ भन्ने भान चाहिँ मैले पहिल्यैदेखिबाट आउँथ्यो, तर मसँग त्यो प्रकारको आइडियाहरू थिएन। जब प्रमोद दाईहरूसँग मेरो भेटघाट भयो, कुराकानी भयो, त्यस पछाडि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ आयो। र यो भन्नु खोजेको म फेरि अब फेरि सङ्गीत क्षेत्रमा मैले त्यो बेस बसाउनको लागि भन्दा पनि उहाँहरूको लागि पनि एउटा प्लेटफर्म जस्तो पनि भयो, ताकि उहाँहरूसँग परमेश्वरले त्यो वरदान दिनुभएको छ होइन, मसँग छुट्टै प्रकारको वरदान छ र सबै प्रकारको वरदानलाई एउटै बनाएर अगाडि बढ्यो भने त्यहाँनिर हामीले परमेश्वरको महान सुन्दरताको कुराहरूलाई देख्न सक्छौँ। त्यो चाहिँ म विश्वास गर्छु।
आमेन।
त्यही कारणले गर्दाखेरि चाहिँ सरले भने जस्तै मेरो एउटा म्युजिकको यो ब्याकग्राउन्ड नभए पनि होइन, सङ्गीतको मेरो ब्याकग्राउन्ड नभए पनि, तर यो मिनिस्ट्रीलाई चाहिँ मिनिस्ट्रीको थ्रोबाट चाहिँ केही एउटा सन्देश दिउँ नेपाली जगतमा, र यो गीतको थ्रोबाट चाहिँ कतै न कतै मान्छेलाई चाहिँ धेरैचोटि के हुँदो रहेछ भनेर भन्दा मैले यो जस्तै हजुरले भन्नुभयो 20 वर्षदेखिबाट हजुरलाई यो पद सुन्नु भएको छ होइन, अनि यो चाहिँ गीत चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्छ आज सुन्यो भोलि सुन्यो, अनि यो गीतलाई चाहिँ वास्तवमा हामीले बनाउनुको कारण चाहिँ यो गीत जस्तो छ त्यस्तै गरी हाम्रो पनि जीवन चाहिँ बदलाउँ र हामी होइन तर ख्रिस्टलाई चाहिँ जिउन दिउँ हाम्रो जीवनमा, त्यस पछाडि हेरौँ न हाम्रो जीवन कस्तो हुँदो रहेछ भन्ने एक प्रकारको सन्देश दिनलाई चाहिँ खासमा हामीले चाहिँ यो म्युजिक तथा भिडियोलाई चाहिँ हामीले बनाएका हौँ।
यहाँलाई अन्तिम प्रश्न, त्यस पछाडि हामी प्रमोदज्यूसँग जान्छौँ।
हजुर
तपाईँको बायाँतिर प्रमोद निर्माण हुनुहुन्छ, सुप्रसिद्ध गायक हुनुहुन्छ, नेपालीहरूको युवाहरूको ढुकढुकीमा सबैले चिन्ने गायक हुनुहुन्छ, एउटा चाहिँ प्रसिद्ध गायक।
हजुर हजुर एकदम
तपाईँको यतातिर दायाँतिर चाहिँ हाम्रो सुमी थामी बहिनी हुनुहुन्छ, जो चाहिँ एकदम नयाँ हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा होइन, पहिलोपटक यहाँले इन्ट्रोड्युस गराउनु भयो।
हजुर
फिमेलमा चाहिँ नयाँ गायिकालाई ल्याउनु भयो, किन यो गर्नुभयो तपाईँ?
धन्यवाद धेरै। तपाईँको चाहिँ मेरो लगभग आजभन्दा धेरै वर्ष अगाडि मैले सेवकाईको सुरुवात गर्नुभन्दा गर्ने बेलादेखि नै 8-10 वर्ष अगाडि प्रमोद दाईसँग मेरो भेट भएको थियो। अब हामी अब संसारमा भएको कारणले गर्दा कहिलेकाहीँ संसारको गीत पनि सुनिन्छ, अहिले त म त्यति साह्रो सुन्दिनँ, तर पहिला त्यति स्कुलतिर पढ्दाखेरि चाहिँ म तपाईँको किन यसरी भन्ने गीत उहाँको यति धेरै फ्यान म होइन, जब तारा गनेर होइन, यो गीतको यति धेरै मैले सुन्थेँ।
किन यसरी होइन, जब तारा गनेर वा
अनि दाजुसँग मैले कन्सर्टमा गएर म नाचेको पनि छु होइन, पाँचखालमा कन्सर्ट भएको थियो, दाइलाई याद छ, सुगम पोखरेल दाई, त्यस पछाडि सञ्जीव हाम्रो के अरे सञ्जीव सिंह दाईहरू उहाँहरू जानुभएको थियो। त्यति बेला म त्यहाँबाट हाम्रो एकदमै राम्रो त्यहाँनिर सम्बन्ध भयो र त्यस पछाडि मैले चाहिँ दाईसँग चाहिँ अब उहाँ एकदमै अब सिनियरको हिसाबले त मभन्दा धेरै सिनियर अब म्युजिकको क्षेत्रमा त अब एक प्रकारको हस्ती नै हुनुहुन्छ होइन। अनि उहाँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ दाइ यस्तो यस्तो छ मेरो होइन, म मिनिस्ट्रीमा चाहिँ केही गर्न चाहन्छु, गीतद्वारा चाहिँ म परमेश्वरको राज्यको निम्ति चाहिँ केही मान्छेलाई सन्देश दिन चाहन्छु, मसँग आइडिया छ भने तपाईँले केही गरिदिनु पर्यो भनेर उहाँ भन्दाखेरि चाहिँ यति धेरै नम्र भएर उहाँले त्यो कुरालाई भनिदिनु भयो कि भाइ मैले के गर्न सक्छु, म प्रभुको निम्ति के गरौँ भन्नुभयो कि उहाँको यो पहिलो वर्डले नै मेरो वास्तवमा हृदय छोएको हो। म प्रभुको निम्ति के गरौँ भन्ने प्रमोद निर्माणको त्यो वर्डले मलाई भित्र हृदय छोयो कि होइन। म चाहिँ फेमस हुन के गरौँ भन्दा पनि परमेश्वरको निम्ति के गरौँ भन्ने कुराले चाहिँ म जब मैले त्यो उहाँको कुरा सुनेँ त्यस पछाडि चाहिँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यति बेला याद गरिसकेको थिएँ। अनि त्यस पछाडि चाहिँ प्रमोद दाईसँग हामीले गऱ्यौँ र सुमी बहिनीको कुरा गर्दाखेरि चाहिँ बहिनीको स्वर यति मिठो छ, उहाँले अब धेरै गीत नगाउनु भने बहिनीको धेरै फेरि कभर सङहरू छ, फेरि नजिक तपाईँको आएर भने धेरै कभर सङ गर्नुभएको छ। सायद अफिसियल गीत चाहिँ सायद पहिलो होला बहिनीको होइन, अफिसियल गीत चाहिँ पहिलोचोटि गर्नुभयो। र बहिनीसँग खासमा मेरो कन्फरेन्समा भेट भएको थियो, बहिनीले भन्नुहुन्थ्यो होला तर मैले भनिदिएँ कन्फरेन्समा म लकडाउन यो पहिलो लकडाउन सकिसके पछाडि चाहिँ एउटा कन्फरेन्समा मलाई चाहिँ एज अ गेस्टको रूपमा स्पिकरको रूपमा बोलाउनु भएको थियो, युवा युथ कन्फरेन्स भएको थियो काठमाडौँमा। म त्यहाँनिर जाँदाखेरि चाहिँ बहिनीसँग त्यति बेला मेरो भेट भएको थियो। अनि त्यति बेला मैले वचन एउटा त्यहाँनिर बोलेको थिएँ, यो डिसिजन is precious, तपाईँको निर्णय चाहिँ बहुमूल्य हुन्छ भन्ने चाहिँ गर्दाखेरि चाहिँ बहिनीको जीवनमा चाहिँ कति कुराहरू चाहिँ गाह्रो भएको रहेछ डिसिजन गर्नको लागि। अनि त्यो दिन मैले जसै वचन बोलेँ बहिनीले जे कुराको डिसिजन लिनुपर्ने हो त्यही कुरा परमेश्वरसँग लिनुभयो भनेपछि परमेश्वरले बहिनीको लागि एउटा जीवनको टर्निङ पोइन्ट भयो। अनि पछि बहिनीसँग परिचय हुँदै गर्दाखेरि चाहिँ बहिनीको गीतहरू पनि गाउनुहुन्छ भन्ने मैले सुनिसके पछाडि चाहिँ बहिनीलाई पछि फलो गर्दै जाँदाखेरि चाहिँ बहिनीको त एक प्रकारको स्वर पनि मलाई मन पर्यो। अनि त्यसो राम्रो रहेछ स्वर। त्यस पछाडि अनि अब अनि त्यस पछाडि चाहिँ पछि मैले अनि हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि मलाई अगुवाई पनि भयो कि यो गीतमा चाहिँ खासमा प्रमोद दाइले मात्रै गाउने कुरा थियो। अनि दाइले पनि के भन्नुभयो भन्दा चाहिँ म एक्लै गाउनुभन्दा पनि खासमा त दाइले पहिला म के अरे मभन्दा पनि अरू कसैलाई दिन पाए अझै राम्रो हुन्थ्यो भनेर उहाँले चाहिँ अरू कसैलाई मौका दिँदै हुनुहुन्थ्यो। तर मैले चाहिँ दाइले नै गर्नुपर्छ किनकि उहाँको आवाज पनि साह्रै मिठो छ र प्लस अब क्रिस्चियन जगतमै केही गर्छु भनेर उहाँले फेरि अगाडि बढिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि दाइलाई र अनि यसमा चाहिँ फिमेल पनि राख्नु पाए हुन्थ्यो भनेर भन्दै गर्दाखेरि त्यति बेला मैले सुमी बहिनीलाई सम्झिहालेँ। अरू कोही पनि फेमस त्यो सिङ्गर मेरो मनमा आएन, तर बहिनीलाई चाहिँ मैले चाहिँ बहिनीलाई चाहिँ चान्स दिनुपर्छ, बहिनीको पहिलोचोटि हो यो भनेर चाहिँ। अनि बहिनीले एउटा त्यो कन्फरेन्सको एट्याचमेन्ट पनि भयो हाम्रो, प्लस अब परमेश्वरको पनि एउटा योजना रहेछ भनौँ न, किनकि परमेश्वरको जब योजना हुन्छ परमेश्वरको योजनामा त कुनै पनि कुरा असम्भव छैन। अनि त्यो तरिकाले चाहिँ बहिनीलाई चाहिँ खासमा हामीले चाहिँ यो गीतमा चाहिँ उहाँले चाहिँ हामीलाई फिमेल सिङ्गरको रूपमा चाहिँ हामीलाई सहायता गर्नुभएको छ।
यसै गरी हामी सुप्रसिद्ध गायक हाम्रो प्रमोदज्यूसँग जान चाहन्छौँ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, इसाई गीत सङ्गीतको क्षेत्रमा मात्र होइन, समग्र नेपाली गीत सङ्गीतको क्षेत्रको एकजना लोकप्रिय हस्ताक्षर हुनुहुन्छ सङ्गीतको क्षेत्रमा। तपाईँले यो पछिल्लो समय तपाईँको आफ्नै सङ्गीत रहेछ यो गीतमा होइन, जो गलाती 2:20 आधार मानेर जुन सङ्गीत यहाँ शब्दमा सङ्गीत तपाईँले दिनुभयो, आफैले पनि गाउन पनि भयो, कस्तो महसुस गर्नुभयो तपाईँले यो गीत गाइरहँदाखेरि?
यस्तो यसमा चाहिँ अब मेरो महसुस चाहिँ के छ भने होइन, मलाई चाहिँ मेन कुरा भने चाहिँ अब प्रभुको महिमा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो होइन।
अरू के बताउनु चाहनुहुन्छ?
र मलाई सबभन्दा ठुलो कुरा चाहिँ कसो नि, यो गीतले गर्दा चाहिँ म प्रभुसँग फेरि एट्याचमेन्ट भइरहेको छु कि अब प्रभुसँग सत्सङ्गतमा बसिरहेको छु होइन। यो कुरा चाहिँ मलाई आफैलाई नै खुसी लाग्छ, किनभने अब हामी भनेको चाहिँ हेर्नु यताउति भन्दा नि सिधै भन्दा चाहिँ म चाहिँ प्रभुको साङ्गीतिक सेना हो होइन, र प्रभुलाई पर्दा जहिले पनि साङ्गीतिक लडाइँ चाहिँ गर्ने हो, त्यो कुरा हो होइन। र मलाई चाहिँ एकदमै खुसी लाग्छ, किनभने मैले अघि नै भने म एकदम इन्भल्भ छु सङ्गीतमा, इन्भल्भ भएँ, तर यो सङ्गीतको इन्भल्भ चाहिँ के को लागि हो भन्दा चाहिँ सिधै प्रभुको लागि हो होइन। र अब यसको लागि चाहिँ म विशेष धन्यवाद चाहिँ म कुमार पोखरेल पास्टर भाइलाई चाहिँ दिन चाहन्छु। अब उहाँले हामीलाई पनि भेला गरेर अब यस्तो मौकाहरू दिनुभयो, अब यो पनि एउटा सहकार्य गर्न पाएँ, तर सिधै प्रभुको लागि गर्न पाएँ, एकदमै म खुसी छु एकदमै।
अनि यो गीतमा एकजना नयाँ नौलो बहिनी जसले चाहिँ केही कभरसँग गर्नुभएको रहेछ र अफिसियल्ली एउटा गीत उहाँले गाउनुभयो तपाईँसँग मिलेर।
हजुर हजुर,
अनि उहाँको यो के अरे डिरेक्टर के भन्छ निर्माताले तपाईँसँग यो अप्रोच गरिसके पछाडि तपाईँले सहजै स्वीकार्नुभयो?
मैले अब यस्तो उहाँलाई चाहिँ मैले खास यो गीत अघि नै कुमार हाम्रो पास्टर कुमार भाइले पनि भन्नुभयो होइन, यो गीतमा चाहिँ खास चाहिँ उहाँले चाहिँ यो खास पहिलो सुरु एप्रोच गरेको चाहिँ मलाई नै गाउनु भनेको कि, तर अब मैले चाहिँ कसो भने नि सबै चिज फेरि आफैले गर्नु, भिडियो पनि पछि अब प्लानिङ चाहिँ भइरहेको थियो गर्ने, फेरि अब एरेन्ज पनि आफै गाउने पनि किन म गर्नु पऱ्यो भनेर खास कुरा त्यस्तो भएको थियो। तर पछि कुमारले चाहिँ दाइ तपाईँले गाउनुपर्छ भन्ने उहाँको पनि एउटा होइन भनौँ न यसमा भूमिका रहेको थियो, मैले गाउनको लागि चाहिँ उहाँको कर पनि अब दाइको स्वर पनि राम्रो छ भन्ने कारणले गर्दा। अनि पछि चाहिँ मैले के भने कुमार यसलाई अलिकति के एउटा नयाँ कसैलाई पनि गाउनु दिउँ त, नभए के फिमेलमा एउटा राखेर होइन, किनभने अब यो प्रभुको स्तुतिसँग एकजनाले मात्रै भन्दा ग्रुपले गरेको झनै राम्रो जस्तो हुन्छ, एकजना नभए दुईजनाले गरौँ न भन्ने सल्लाहले चाहिँ पछि उहाँले चाहिँ दाइ मसँग एउटा बहिनी छ नि त, मैले चाहिँ उसलाई फिमेल त भनेको थिएँ, तर उसले चाहिँ बहिनीको एप्रोच गर्यो, हाम्रो सुमी बहिनीको होइन। अनि एकचोटि बहिनीलाई लिएर आउँ त घरमा लिएर आऊ, अनि एकचोटि ट्रायल गरौँ के रहेछ त, उसले कस्तो गाउँदो रहेछ हेरौँ न भने कि। र पछि आउँदाखेरि चाहिँ अब मलाई चाहिँ सबभन्दा उसको स्वर त्यसमा भन्दा पनि म केमा गएँ भने होइन, ऊ चाहिँ एकदम प्रभुलाई माया गर्ने किसिमको मान्छे, त्यो भावना चाहिँ मैले उसँग जुन एट्याचमेन्ट मेरो सानो गफ भयो होइन, उसँग प्र्याक्टिस गर्दाखेरि चाहिँ उसले चाहिँ सिधै प्रभुसँगको एट्याचमेन्ट राम्रो रहेछ कि, प्रभुलाई माया गर्दो रहेछ। अब गाउने भनेको त अब कतै कतै अब सबै चिजमा कोही पनि पर्फेक्ट चाहिँ हुँदैन होइन, गर्दै जाँदा मिल्दै जाने हो। अब अहिलेसम्म हामीले पनि गाइरहेछौँ, तर अझै पनि कति कुराहरू अझै अभ्यासमै छौँ होइन, अनि त्यो कुराहरू अलिअलि सुधार्न चाहिँ पर्छ बहिनी, यसलाई राम्रोसँग गाउनु भनेर भनेपछि अनि पछि अब रेकर्डिङमा चाहिँ धेरै बहिनीले राम्रो गायो, प्र्याक्टिस पनि राम्रो हो। र जे होस् मलाई खुसी छ, यसरी नै हो खास बहिनीसँग चाहिँ हाम्रो यो गीतको लागि चाहिँ अब भनौँ न सँगै सहकार्य गर्ने मौका चाहिँ।
जस्तो यो अरूभन्दा अलिक फरक हामीलाई लागेको कुरा चाहिँ के भने वचनकै जगमा बसेर गलाती 2:20 आधार मानेर जुन कोरस निर्माण भएको छ, गाइएको छ, त्यस पछाडि अन्तरा पनि त्यसैसँग सम्बन्धित छन् होइन।
हजुर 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 हजुर
अनि यो कस्तो महसुस गर्नुभयो तपाईँले? योभन्दा पहिला अरू गीत पनि गाउनु भएको छ क्रिस्चियन गीतहरू, तर यसरी पुरै पद नै पुरै यो सबै ए टु जेड तपाईँले कुनै पनि शब्द तलमाथि नगरिकन त्यही पद नै पुरै गाउनु भएको छ।
हजुर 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 हजुर। यो अब यो पद चाहिँ एकदमै यो खास कसो नि फेरि प्रभुको बाइबलमा नि भनेको रहेछ कि फेरि मेरो वचनलाई घटबड नगर्नु भनेर कि अब त्यो नियममा नि बसेर मैले कुमारलाई पनि सोधेको थिएँ। अलिकति शब्द चाहिँ पहिला मैले अलिअलि चेन्ज चाहिँ गरेको थिएँ, तर मलाई डाउट त लागिरहेको थियो कि गर्न चाहिँ हुँदैन भनेर। अनि पछि उसले के भन्यो भने दाइ यसमा त कहाँ दाइ, यो त जे छ त्यही गाउँदा राम्रो हुन्छ भने कि, ल ठिकै छ नि त कुमार, मलाई अलिकति लय बनाउनु थियो भनेर होइन। तर यो चाहिँ खास यो थर्ड टाइमको कम्पोज हो कि, खास मैले फर्स्टमा एकैचोटि बनिसक्यो कम्पोज होइन। सुरुमा एउटा पहिला डमी बनाएर पठाएको थिएँ, भाइलाई पनि अलिकति सुनाएको थिएँ, दाइ यो ठिकै छ अझै प्रयास गर्नु भन्यो। दोस्रो पनि ठिक ठिकै भयो त्यो, अलिकति शब्द बढी भएको थियो होइन। अनि तेस्रोको पालामा चाहिँ एकदमै राम्रो कम्पोज भयो होइन। अब तर मलाई जहाँसम्म लाग्छ मैले गलाती जुन यो 2:20लाई चाहिँ होइन, पहिला जुन बाइबलमा पढ्दा र अहिले गाउँदाखेरि चाहिँ मैले झन्नै अझै गइरहेको छु, अझै अझै बुझ्दै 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 गइरहेको छु कि यो जतिचोटि गाउँछु त्यति नै मलाई यो वचनले चाहिँ अलिकति कता कता के यो म चाहिँ होइन तर प्रभु चाहिँ हुनुहुन्छ भनेर चाहिँ त्यो कुरामा चाहिँ अलिक लगिरहेछ कि।
2:20।
र अब खासै भनौँ भने अब एउटा कुरा चाहिँ साँचो पनि हो होइन, खास चाहिँ अब church your heart, church in your heart भन्नुपर्छ कि मान्छे होइन। अब खासै चर्च भनेको चाहिँ हामीले चाहिँ बाहिर आराधना भन्दा पनि भित्रको अन्तरात्मा चाहिँ बनाउनुपर्छ, प्रभुलाई चाहिँ यहाँ राख्नुपर्छ भन्ने कुरा चाहिँ होइन। यो गीतले चाहिँ मलाई त्यतातिर चाहिँ लगिरहेको छ कि अहिले कसो भने प्रभुसँग समर्पित होइन, ए म होइन भन्ने त्यो सेल्फिस भावना होइन कि म होइन, अब प्रभु नै भएपछि सकिहाल्यो नि, अब के दुनियाँदारी भन्नु पऱ्यो त होइन। यो कुराले यो गीतले चाहिँ मलाई जति जति गाइरहेको छ अहिले अलिक झन् झन् नरम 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 जस्तो भावनाहरू फिल भइरहेछ, त्यो चाहिँ हो।
कस्तो खालको परिवर्तन यसले आम नेपाली क्रिस्चियन मण्डलीमा ल्याउला भन्ने लाग्छ तपाईँलाई? अघि निर्माताले यसको मोटिभ प्रकट गर्नुभएको थियो, यो मानेमा मैले यो देखेर यस्तो यो पदलाई आधार मानेर मैले सङ्गीत आराधनाको गीत गाउनु बनाउनुपर्छ र मण्डलीमा चाहिँ रूपान्तरण ल्याउनुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कुनै त्यस्तो परिवर्तन ल्याउला चर्च स्पिरिट?
अब यो गीत, अब यो गीतलाई चाहिँ भर्खर बनाइएको छ होइन, तर अब हामीले अब जतिजनालाई सुनायो यो गीतलाई अब धेरै राम्रै भनिरहनु भएको छ होइन। तर यो गीतलाई चाहिँ अब एकचोटि सुनेर होइन कि वचन जस्तै हो, जतिचोटि पढ्दै गयो त्यति नै वचनले बुझ्दै जाने कुरा हो होइन। र यो गीतलाई पनि अब अझै हामीले चाहिँ सुन्दै हेर्दै भिडियो हेर्दै जाँदाखेरि चाहिँ अझै यसले बुझ्ने प्रयास मान्छेलाई धेरै हुन्छ। र जहाँसम्म लाग्छ अब अहिले आएको यो भिडियोलाई चाहिँ म अहिले पनि फेरि आग्रह गर्न चाहन्छु मिडिया मार्फत चाहिँ होइन, अब यसलाई चाहिँ अझै सुनिदिनु होला बारम्बार, अनि सब्सक्राइब सेयर गरिदिनु होला। र पक्कै अब अहिले हेर्नु न, अब यो जमाना अहिले मिडियाको छ, यो गीतले नै भोलि अब अहिले यस्तो लकडाउन यस्तो यो पेन्डामिक प्रब्लममा चाहिँ होइन, अब हामी मान्छे मान्छे भेट नभए पनि कमसेकम यो गीत चाहिँ ठाउँ ठाउँमा मिडियाद्वारा पुगेर होइन मान्छेले सुन्ने मौका, अझै गहिरेर यसलाई हेर्ने मौका भयो भने पक्कै परिवर्तन आउँछ। किनभने सङ्गीतमा चाहिँ शक्ति छ भन्ने कुरा चाहिँ यो चाहिँ म नि जान्दछु। र झन् अझै यो कुरा त अब यो सङ्गीत प्लस प्रभु हुनुभयो कि होइन, त्यो कुराले गर्दा चाहिँ यसले परिवर्तन ल्याउँछ। तर परिवर्तन गर्नको लागि चाहिँ त्यसलाई सुनेर मान्छेले एनालिसिस गर्नु पऱ्यो, यसलाई बारम्बार सुन्नु होला अब होइन। अब सुन्ने पनि कसरी सुन्ने भन्ने कुराहरू हुन्छ होइन, प्रभुलाई प्रेम गरेर त्यो धारणाले सुन्यो भने चाहिँ अवश्य परिवर्तन हुन्छ।
कोरस मात्र गाएर सुनाइदिनुहोस् न आज गीतको।
यसको कोरस,
हजुर।
म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ, जुन जीवन शरीरमा मैले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद अनि यो प्रश्न सोध्नुभएको लागि हजुरलाई पनि एकदमै धेरै धन्यवाद हृदयको अन्तस्करणदेखि नै। विशेष गरी चाहिँ तपाईँले सोध्नुभयो, साँच्ची नै उहाँ मैले भन्नुपर्ने कुराहरू चाहिँ उहाँहरूबाट आइसकेको छ र कस्तो लाग्यो भन्ने तर्फ मात्र म जान चाहन्छु। मलाई चाहिँ विशेष गरी कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ परमेश्वरको राज्य चाहिँ यस्तो मजाले फैलिनेछ, यति आराधनाले चाहिँ भरिनेछ। अबको जवान पुस्ताहरू, अबको जति पनि यो गीतबाट छ नि जति पनि हेर्नुहुनेछ, ब्याकस्लाइड भएका मान्छे पनि फर्केर आउनेछ, म घोषणा गर्छु। र जति पनि विश्वासमा अल्झिएर बस्नुभएका जति पनि हुनुहुन्छ र उहाँले चाहिँ साँच्ची नै विश्वास गर्नुहुन्छ जस्तो मलाई लाग्छ है। प्रभुलाई धन्यवाद होस्। अनि आदरणीय दाईसँग गाउन पाउँदा त म एकदमै धेरै खुसी छु होइन, तर उहाँको जस्तो नम्रपन देख्दा चाहिँ आज प्रत्येक जति पनि साङ्गीतिक क्षेत्रमा छौँ उहाँहरूले चाहिँ जान्नुपर्ने चाहिँ उहाँको जीवनबाट चाहिँ हामीले नम्र हुनुपर्छ है भन्ने कुरा चाहिँ हामी सिक्दछौँ उहाँबाट। र आदरणीय मेरो दाई जुन कुमार दाई हुनुहुन्छ, उहाँले अघि नै भन्नुभयो जुन हाम्रो चाहिँ एउटा प्रोग्राममा भेट भएको थियो, त्यसपछि चाहिँ जति पनि एउटा योजनाको कुरा भएको थियो, जुन स्पिक जुन हुन्छ नि एउटा वचनमा र त्यससँग चाहिँ मेरो जीवनमा चाहिँ एकदमै धेरै म अत्तालिएको थिएँ। म त्यतिखेर BTS join भएको थिएँ र पढ्दै थिएँ। अनि त्यतिखेर म के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगिसकेको थिएँ। म धेरै गाह्रो अवस्थामा पुगिसकेको थिएँ कि यहाँसम्म कि म आफूले आफूलाई म अब संसारमा हुनु हुँदैन भन्ने समेत पनि भइसकेको थिएँ। त्यस्तो समेतको मान्छे परमेश्वरलाई धन्यवाद। आदरणीय म यो समयमा कसलाई सम्झन चाहन्छु भने आदरणीय हाम्रो नेपाल ट्रिनिटी चर्चका आदरणीय पास्टर जेम्स लिम्बू दाईलाई सम्झन चाहन्छु। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, बहिनी पास्टर कुमार पोखरेल आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ जानुपर्छ त्यो कन्फरेन्समा भन्नुभयो। त्यसपछि चाहिँ हुन्छ नि त म जान्छु, मेरो हृदयमा चाहिँ शान्ति चाहिएको थियो मलाई होइन। शान्ति चाहिँ म कहिले यता जान्थेँ उता जान्थेँ, पढ्नमा बिजी भइदिन्छु, फोन चलाइदिन्छु भनेर कहिले शान्ति आउँदैन थियो। तर मैले के सोच्थेँ भन्दा म यो कन्फरेन्समा गइसकेपछि चाहिँ साँच्चै मेरो जीवन चाहिँ बदलाव हुन्छ है, मैले चाहिँ परिवार पाउँछु, मैले चाहिँ केही गर्न सक्छु है, मेरो बाटो चाहिँ खोल्छ, मेरो जति पनि योजना छ, यो जति पनि कन्फ्युजको आत्माहरू चाहिँ मेरो जीवनबाट हट्नेछ भन्ने विश्वासका साथ म चाहिँ जुन गएको थिएँ अनि त्यसको उत्तर चाहिँ परमेश्वरले दिनुभएको छ। प्रभुलाई धन्यवाद। म त एकदमै अथाह, म भन्न नि शब्दमा पनि बयान गर्न सक्दिनँ कि परमेश्वर यति महान हुनुहुन्छ कि मानिसद्वारा चाहिँ उहाँ बोल्नुहुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। म एकदमै धेरै खुसी छु। त्यो जब पैसा त के नै हो र होइन, तर यहाँबाट ख्रिस्टको महिमा हुनुपर्छ। अनि म यो समयमा मलाई एकदमै परमेश्वरले अघिदेखि अगुवाई गर्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ म गीतले भनेको छ नि, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भने चाहिँ मेरो हृदयमा चाहिँ एक किसिमको आत्माले के भनिरहेको थियो भन्दा, छोरी अब चाहिँ तिमी 0 0 0 0 हुँदै जानु, म एक हुन्छु। अनि मात्र त 1 र 0 मिल्यो भने 1 र 0 जब मिल्छ नि तब लाखौँ करोडौँ र मिलियन बन्ने हो क्या। त्यही कारणले गर्दा हामी मानिस जाति भनेको चाहिँ 0 0 0 हुँदै जाने अरे र परमेश्वर चाहिँ एक हुनुहुन्छ। त्यसबाट नै परमेश्वरको राज्य चाहिँ अथाह रूपले सङ्ख्यौँ सङ्ख्या, मिलियन मिलियन मिलियन्स अनि करोडौँ करोडौँको बिचमा चाहिँ परमेश्वरले हामीलाई फैलाउँदै लानुहुन्छ भनेर यो अगुवाई दिनुभयो। प्रभुलाई धेरै धन्यवाद। यति हजुर हजुर एकदमै
गीतले भने जस्तै अब उपरान्त म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भने जस्तै अब उपरान्त तपाईँको गीत सङ्गीतको क्षेत्रमा भविष्यका दिनमा अब तपाईँको कदम अगाडि कसरी बढ्छ?
मेरो चाहिँ यस्तो हो, धेरै धन्यवाद यसको लागि पनि। मेरो सानोदेखिको नै एकदमै धेरै म जुन प्रभुलाई नपाउँदाखेरि पनि मलाई गाउन मन लाग्थ्यो। अनि मलाई एकदमै पनि म सानोदेखि चाहिँ एकदमै गाउँछु, म त जसरी भए पनि सिङ्गर बन्नु छ भनेर मैले त्यो हुन्छ नि एउटा माइक नभए पनि कोही बेला अब गिलासले पो हुन्छ कि माइक बनाएर त्यस्तो हुन्थ्यो कि अब कुनामा गएर म बोल्नु सिक्थेँ, म गाउनु सिक्थेँ। परमेश्वर धन्यवाद। तर सानोदेखिको नै यो इच्छा थियो। पछि प्रभुलाई पाइसकेपछि चाहिँ जुन यो प्लेटफर्म चाहिँ परमेश्वरले दिनुभयो कि एक दिन चाहिँ कसरी भयो भन्दाखेरि डाइरेक्ट यो अब एकैचोटि सबै कुरा हुँदैन नि त होइन। कसरी भयो भन्दाखेरि चाहिँ एक दिन चाहिँ म कपडा धुँदै थिएँ, प्रभुलाई पाएको 4 दिन कि 1 हप्ता मात्रै भएको थियो। एकदमै धेरै गाह्रो परिस्थिति, म चाहिँ परिवारको पहिलो विश्वासी हुँ है, अनि एकदमै धेरै गाह्रो भइरहेको थियो। म एकदमै धेरै रुँदै रुँदै लुगा धुँदै थिएँ कि हृदयमा चाहिँ यस्तो आएको थियो कि ए अब त ख्रिस्टलाई पाइहालिस्, त सिङ्गर पनि बन्दैनस्, गीत पनि गाउन पाउँदैनस् भनेर एउटा आत्माले भनिरहेको थियो। तर जब म त्यो आत्माले जब त्यो भित्रको कुराले जब बाहिरी कुराले भन्दै गर्दाखेरि चाहिँ म त्यो धुँदै गरेको लुगा छोडेर चाहिँ म रुम गएर दर्ती ठुलो स्वरले जत्रो स्वर आउँछ त्यत्रै स्वरले चाहिँ म रोइकन प्रभुसँग प्रार्थना गरेँ कि प्रभु म चाहिँ त्यो स्टुडियोमा पुग्नुपर्छ, प्रभु म चाहिँ तपाईँको राज्यको लागि गीत गाउँछु, बरु मलाई पैसा चाहिँदैन प्रभु, बरु मलाई केही पनि चाहिँदैन, तर तपाईँ परमेश्वरले मलाई दिनुभएको आवाज चाहिँ म तपाईँको लागि चाहिँ जुन प्रयोग गर्न चाहन्छु भनेर प्रार्थना गरेको थिएँ। अनि त्यो प्रार्थना चाहिँ आज सुनाइ भएको छ है, एकदमै पनि खुसी लागेको छ, एकदमै thank you प्रभु येशूलाई।
अन्तमा तपाईँको ठेगाना बताइदिनुहोस् न धेरै दर्शक
हजुर, मेरो घर चाहिँ वास्तवमा दोलखाको कालिन्चोक भन्ने बाब्रेमा पर्दछ है। मेरो नाम म फेरि पनि भन्न चाहन्छु, म सुमी थामी। म चाहिँ अहिले चाहिँ भैँसेपाटी जुन नेपाल ट्रिनिटी आदरणीय पास्टर जेम्स दादाकोमा जाँदैछु अनि म त्यहीँ नै सेवाकाई गर्दैछु, प्लस म अहिले स्टडी गर्दैछु। सबैजनाले प्रार्थना गरिदिनु।
के के अध्ययन गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले म BTS सँगसँगै मैले सेकुलर पनि गर्दैछु, पत्रकारिता।
सेकुलर के पढ्दै हुनुहुन्छ? प्लिज जब तारा गनेर अथवा अर्को।
जब तारा गनेर एक्लै टोलाउँछौ, जब हृदय खोलेर मलाई बोलाउँछौ, म बादलको सहारा लिएर चन्द्रमाबाट हेर्नेछु, म बादलको सहारा लिएर चन्द्रमाबाट हेर्नेछु।
जब तारा गनेर एक्लै टोलाउँछौ। धन्यवाद।
हस्, धन्यवाद।
म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन।
म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन।
तर ख्रीष्ट ममा जिउनुहुन्छ, जुन जीवन शरीरमा म अहिले जिउँछु,
त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु। त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु।